Check how many pieces you got. Make sure everybody, every family, you have enough. Yeah. So then follow me. We walk about 5 to 6 minutes to the train station. Yeah. Yes. After we get to the train station, there is a security check for all the luggages. Carry on bags. Go through the machine. Yeah. After that, take all your luggages. Make sure everything goes with you. Nothing left in the security check. After that, prepare passports. Follow me. We will go to the boarding gate, ready to get on the train. Okay. We have side seats. So bullet train like that. So this side they have three seats, A, B, C. Another.
हामी ट्रेनको लागि ल यहाँ आइपुग्यो है ट्रेन स्टेसनमा। अब
Everybody take your luggage.
हामी स्टेसनमा आइपुग्यो। यो चाइनाको रेलवे स्टेसन। हामी यहाँ अब एराइभ भइसक्यो। अब सबै सेक्युरिटी चेक हुँदैछ। हामी एन्ट्री भइसक्यो। हामी एस्केलेटरमा माथि जाँदैछौँ ट्रेनको लागि। ए, यता तल भाइ बहिनीहरू सबै। ल, चाइनाको ट्रेन स्टेसन है यो चाहिँ नि। ल, कति ठुलो चाइनाको स्टेसन, सबै आफ्नै भाषामा। ए, हाम्रो ग्रुप सबै ग्रुप हुँदैछ यहाँ। हाम्रो गाइडले सबै म्यानेजमेन्ट गर्दो रहेछ। यहाँधरि हाम्रो गाइड एन्डी यहाँ रसिङ हुँदैछ ऊ है, हामीलाई के के सम्झाउँदैछ यहाँ। हाम्रो सामान चाहिँ नि ऊ दुईवटा यहाँको रेलवे स्टेसनको काम गर्नेहरूले यसरी लाँदो रहेछ। हाम्रो यो एन्डी चाहिँ नि हाम्रो टुर गाइड यहाँसम्म हामीलाई पुऱ्याउन आएको छ ऊ है। हाम्रो सामान त्यता, अनि आफू चाहिँ नि एउटा ह्यान्ड क्यारी लिएर एन्डीको पछि पछि दौडिराखेको छु है। एकदमै यो ग्रुपमा आएर ट्राभल एजेन्सीसँग गर्दा यो नै फाइदा के, केही टेन्सन नै है। आफू इन्डिभिजुअल आएको भए यति गाह्रो हुन्थ्यो है, यस्तो सजिलो। भयो भयो। हाम्रो सामान यहाँ सेक्युरिटी चेक हुँदैछ, पासपोर्ट पुरा चेक गर्दो रहेछ। मेसिनले काम नगरेपछि त्यो एकदम ढिलो भइरहेछ, हातले नै गर्दैछ है।
由北京西站开往兰州西方向去的高91。
एकदमै फास्टर ट्रेन यो चाहिँ नि है। यही ट्रेनमा हो हामी अब जाने साँगा भन्ने देश, ठाउँमा जाँदैछौँ। 10 घन्टाको यात्रा सुरु हुन्छ हाम्रो यहाँबाट। हेर्नुहोस् यस्तो ट्रेन यस्तो राम्रो है। ल, हाम्रो ट्रेन कुद्न सुरु भयो। यो बुलेट ट्रेन है, बुलेट। फर्स्ट टाइम मेरो चाहिँ नि यहाँ मेरो बहिनी र नन्दजीको कति टाइम हो यो?
म चाहिँ थर्ड फोर्थ टाइम होला।
फोर्थ टाइम है। मेरो त फर्स्ट टाइम हो, तिम्रो फर्स्ट टाइम?
फर्स्ट टाइम दिदी।
ए, यता मेरो भाइ हिरो भाइ चाहिँ चस्मा सनग्लास लाएर है टक्क बसेछ। यता दिदी बिहान, यता हाम्रो सोल्टी चाहिँ नि उहाँ सोल्टिनी पाएको छ। ए, कस्तो ह्याप्पी हेर्नु, ओहो नि। हामी हिँड्यो टनननन ऊ ट्रेनै ट्रेन हेर्नुहोस् त, वाउ सो ब्युटिफुल है। बेजिङ चाहिँ नि अब हामी बाई बाई बेजिङ है, यस्तो राम्रो। ल, चाइनाको यो खेती किसान है यो चाहिँ नि। हामी अब 10 घन्टासम्म अब यस्तै चिन हेर्दै हिँड्ने हो हामी। अनि खेतीपाती यो धान होला है, धान जस्तो छ। चाइनाको खेतीपाती हेर्नुहोस् है, यस्तो छ र संसारभरि पुऱ्याउँछ नि त है।
होइन भने
ट्रेन, अर्को ट्रेन जाँदैछ। यता गएको यता।
अगाडि गयो दुईपट्टि चुच्चो देखिँदा।
हेर्नु त, के माछा रे?
व्हेल माछा।
व्हेल माछा जस्तो है। यता हाम्रो टुर गाइड हाम्रो यहाँ भाइ भेना चाहिँ नि के भयो, अल्छी लाग्यो? पाठ्यो क्या हो? हेलो भाइ। हामी हिजोको रेड वाइन बाँकी थियो, यी दियो। यता दिदी रेड वाइन ल दिएर मस्त भाइ। ओ चेस भेना, हजुर चेस है भेना, चेस।
यिनीहरू त यी यस्तो के हो फेरि, यस्तो खाने टोली पऱ्यो कि यिनीहरू फ्रुट खाने। हामी यस ट्रेनमा है एकदम इन्जोय गर्दै, गफ गर्दै, रमाइलो गर्दै हिँडेछौँ। 10 घन्टाको यात्रा। हेलो मैयाजी, कस्तो लागिरहेछ?
हजुर दिदी, भेरी भेरी नाइस।
गुड है, इन्जोय हुँदैछ होइन? यस्तो यस्तो होलिडे त कहिले हुन्न होला है। सो नाइस होलिडे है एकदमै। जस आफू इन्डिभिजुअल आएको भए एकदमै गाह्रो हुन्थ्यो कि अरे, हामी प्याकेजमा आएर यति सजिलो है, ओहो भनेर साध्यै छैन। हाम्रो लन्च आउँदैछ, अब लन्च टाइम। आजको हाम्रो लन्च भात, साग, त्यो के भेन्टीमा, अनि त्यहाँबाट मासु अनि चटनी है।
ओहो, ए अब हाम्रो दिदीबहिनीहरूको चाहिँ एक्टिभिटी, खाना मिठै छ होला, निकै मिठो मानेर खानु भएको छ हो।
एकदम कस्तो पिरो रहेछ, पिरो रहेछ यो। पिरो अचार।
ल के रहेछ, अलिक जुम गरेर नजिक हेर्नु पऱ्यो।
ए
ओ चिकन विथ राइस।
यो चटनी पिरो रहेछ क्या।
डल्ले खोर्सानीको जस्तो टेस्ट है।
अब हामी माथि माथि जाँदैछौँ, ऊ डाँडा काँडा देख्न लाग्यो। हेर्नुहोस् त पहाडहरू है। अब अलिक टेम्परेचर पनि अब घट्दै जान्छ होला होइन। अब माथि माथि गएपछि अलिक जाडो पनि हुन्छ है। अनि अब कति घन्टा हिँड्यो बहिनी?
अब 1 घन्टा बाँकी छ दिदी, 9 घन्टा हिँडिसक्यो।
अब 1 घन्टा बाँकी छ है। ए यस्तो रमाइलो हुँदैछ। उता हाम्रो आज सोल्टी चाहिँ नि के अरे घरिघरि सोल्टी नि फेर्दै बस्दै के हो अरे सोल्टी तपाईँ चाहिँ नि कोही राजा कताको? ए यता अरू दिदी भेना, उता भाइ बहिनीहरू है। यस्तो रमाइलो भइरहेछ जिन्दगीमा होइन, थाहा पाएन है जिन्दगीमा यसरी हिँड्न पाउने रहेछ, खुसी लाग्यो।
9 घन्टा गएको थाहा पाइन।
भाग्यमानी हो है हामी, लकी लकी एकदम लकी हामी चाहिँ नि।
女士们、先生们。
सानसानो फ्याक्ट्री रहेछ है, यो चाहिँ नि पक्क डाँडा काँडा। ए ब्लकको यहाँ हाम्रो जस्तै गाउँघर जस्तै डाँडा काँडा हुने ठाउँतिर आउँदैछ क्या हामी। एकदम माथि आइसक्यो, त्यही भएर यस्तो ठाउँहरू रहेछ माथितिर। यता फेरि ए अग्लो अग्लो बिल्डिङहरू होइन, ल यस्तो एक नासको बिल्डिङहरू यति धेरै रहेछ कि। ल राम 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 हो। यस्तो ठुल्ठुलो घरहरू त कति हो कति कति हो कति, कति जनसङ्ख्या होला यो देशमा, यति ठाउँ घरहरू हुने। आमा है, हेर त बिल्डिङै बिल्डिङ। हामी खोला नाला डाँडा भएको ठाउँतिर आइपुग्यो, पहेँलो रातो माटो भएकोतिर है। अब माथि माथि बस्तीतिर आउँदैछौँ हामी। डाँडै डाँडा, यो सिन्धे डाँडा रहेछ यतातिर है। यो बिल्डिङ देखेर छक्कै पर्छु के म त, कति धेरै बिल्डिङ हो भनेको। ल बिल्डिङै बिल्डिङ, बिल्डिङै बिल्डिङ, कति मान्छे होला। ओहो, अब हामी झर्ने बेला आयो। यही सिटीमा हो हामी वान नाइट बस्छौँ, त्यसपछि भोलिपल्ट हामी फेरि प्रस्थान गर्छौँ, लासातिर प्रस्थान गर्छौँ। अनि ट्रेनहरू कति पुरानो ट्रेनहरू रहेछ यहाँ। हामी आफ्टर 10 घन्टाको सफरपछि आइपुग्यौँ हामी। अब हामी झर्ने हो सिङस्याङ कुनै के भन्ने स्टेसनमा। ल झर्नुको लागि सबै क्यु लागिरहेको छ। हामी नै अब सामान झर्ने छिङ छिङ छिङजिङ चाइनिज भाषा चाहिँ नि सिक्नु पर्ला जस्तो छ है यहाँ। चिङ भन्ने स्टेसन यही हो है। हामी आइपुग्यो यहाँ। ल मेरो सुटकेस यो, यहाँ अरू भिडियो खिच्दैछ, अरू निस्किँदैछ, पालै पालो है। यहाँ सुटकेस नखाँदै हिँडेका छौँ टुरिस्टहरू है।
यहाँको टुर गाइड भेट्यो है, हामी यो डिस्कस गर्दैछ। फेरि आज नै है 4 घन्टा रेस्ट गरेर जाने भन्दैछ है, के हो अहिले बुझेन।
ओके।
हामी लासा जानेको ट्रेनको यता त्यो इन्डियाको ट्रेन जस्तो हुँदो रहेछ कि यहाँ तलै तलको है, अनि यहाँ मान्छेको थुप्रो है, अनि एउटै रुममा कति 3-6 जना सुत्नु पर्दो रहेछ। हाम्रो भिन्दै भिन्दै परेर यहाँ कुरा मिलेको छैन, यस्तै छ। आमामाम। दिदीबहिनीहरू कस्तो लागिरहेको छ त नि?
खुसी लागेछ
कस्तो लाग्यो ट्रेन?
शिवजीलाई भेट्न जाँदाखेरि एकदम खुसी लाग्यो।
ल कति राम्रो के अरे होस्टेल
होस्टेल चाहिँ दामी छ, होइन होस्टेल त डबल मात्रै थियो, यहाँ त त्रिपल।
दामी रहेछ होस्टेल, त्रिपल है। ओ ल हाम्रो सामान यहाँ बिजोको यस्तो। ए हाम्रो बेनाजी यहाँ सिट नपाएर यता बसिरहनु भएको छ।
यहाँ
हाम्रो यस्तो छ बिजोग सुत्न लगाएको है, धुलो बुङ बुङ भएर यस्तो चढ्नै सकेन म त माथि। अनि ऊ मेरो बिचरा नन्दा हजुर चढेर सुतेछ। अब दिदीलाई फेरि दिदी गाह्रो हुन्छ अब होला। गुड मर्निङ फ्रम कता हो यो थाहा छैन। हामी चाहिँ नि ट्रेनमै छौँ। हेर्नु न हिउँ बाहिर यस्तो लटरम्म हिउँ पर्दो रहेछ। आमा आमा आमा, कसरी के गर्ने हो, यस्तो यस्तो जाडो हुँदो रहेछ। ल हाम्रो यी सबै यहाँ उठेर गफ गर्दैछ। हाम्रो भर्खरै
म त कोही उठ्दैन है, म त अघिबाट उठेको, अघि भर्खरबाट हिउँ सुरु भएको।
मुख अनि मुख धुनुभयो त?
त्यो मुख सुख केही भएन।
के कहाँ धुने अब, ब्रसहरू कहाँ छ है? Good morning.
Hi, good morning.
खोइ कता हो यो ठाउँको नाम थाहा छैन। हामी त लासातर्फ जाँदैछौँ। 21 घन्टाको यात्रा हाम्रो। अब कति घन्टा भयो बित्यो?
अहिलेसम्म हाम्रो 8 घन्टाको बितिसक्यो।
8 घन्टा बितिसक्यो। यहाँ हाम्रो बिस्तारै हेर्न सक्नुहुन्छ है, यस्तो बम बेडमा हामी सुत्यो रातभरि, जस मस्त निद्रा आयो, एकदमै राम्रोसँग सुत्यो। अहिले कफी टाइम, हामी कफी पिउँदैछौँ। ब्रेकफास्ट यस्तो बाहिर हेर्नुहोस् है, एकदमै चिसो छ। यता हाम्रो बहिनीलाई देखाइदिनु त, हिरोनी बहिनीलाई।
ल म त्यही गुड मर्निङ, कविता गुरुङको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
भाइ
आज हामी 7 जुन 2024 सालको दिन तिब्बतको लागि रवाना भएका छौँ। हिजो हामी सिनिङबाट साँझको 11:30 बजे ट्रेन चढेर, लासाको ट्रेन चढेर हामी अहिले तिब्बतको पठार पठार दौडिराखेका छौँ। अहिले बिहानको 8 बजेर 17 मिनट गइसकेको छ। बाहिर पुरै हिउँ परिराखेको हामी देख्न सक्छौँ। यहाँ कतै सतुस, कतै
के हो भाइ? हेर्नु कोही नहुने, तपाईँ र मैले खाइदिनु।
चिरौतो जस्ता विभिन्न जनावरहरू हामी यहाँ देख्न सक्छौँ। सोल्टिनी, कस्तो लाग्यो आजको तपाईँको सुताइ कस्तो भयो तिब्बतको
हजुर सुताइ त यस्तो यहाँ दिदी बहिनी फेरि रातभरि गफ गफ गर्ने दिदी बहिनीको है
है?
निन्द्रा आएन।
भयो नि होइन, एकदम तपाईँहरूको म्युजिक जस्तो लाग्यो क्या, एकदम निद्रा आयो है।
के गफ भयो, पुरानो गफ भयो नि त। पल्टनको गफ
अहिले बिहान उठेर
निन्द्रा पुग्यो त तपाईँलाई?
पुग्यो
ल ल ल,
ल हिउँ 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 है, यस्तो हिउँ पर्ने ठाउँ रहेछ। हिउँ न हिउँ। अब यी माथि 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 चढ्दैछौँ, माथि जति हिउँ हिउँ है। हामी चाहिँ नि आनन्दको साथमा सबै ब्रेकफास्ट खाएर टन्न भएर यहाँ गफ पिट्दै बसेका छौँ है।
त्यो भएर आनन्द।
ए यहाँ दिदीहरू त हिउँ हेर्दै हुनुहुन्छ। कस्तो हुँदैछ हजुरको ट्रिप?
रमाइलो, चिया खाँदैछौँ
भाइ के के पिउनु भएको? चिया नुडल खानुभयो? मेरो बहिनी नुडल खाँदै?
हजुर दिदी,
ल ल,
निन्द्रा पुग्यो। हामी यति बसेर गफ गर्न पाएँ।
त्यही त है। बेना
एकदम स्पाइसी नुडल खाँदैछु।
स्पाइसी नुडल, वाउ। कति घन्टाको जर्नी दियो हाम्रो बेना?
22 घन्टा।
22 घन्टा, वा है। होइन बाहिरको सिन हेर्दा हाम्रो बेनाले नुडल खाँदै हुनुहुन्छ। यता भाइ सोल्टी यी सबै अरू पनि यता है। यो ट्रेनमा लन्च चाहिँ हामीले हिजो नै पोट नुडल किनेर ल्याएको थियो। अनि हट वाटर यहाँ एकदम सुविधा रहेछ। हट वाटर हालेर यहाँ कति पिरो हो।
Too spicy. यति ठुलो लेक आमामा है, 1000 स्क्वायर है, ठुलो लेक रहेछ।
1000 स्क्वायर किलोमिटरमा फैलिएको यो लेक एकदमै ठुलो।
अघि हामी स्टप हुँदा ठ्याक्कै त्यो गाडीले छेकेको खिच्न पाएको थिएन। अहिले चाहिँ एकदमै वेदर पनि सो ब्युटिफुल के है, घाम पनि धेरै नलागेको, यस्तो राम्रो है, सो ब्युटिफुल।
देख्नुभयो ताल? औँला ताल हेर।
लामो रहेछ भने संसारको सबैभन्दा हाइएस्ट एन्ड लङ्गेस्ट ताल अरे। त जताततै फेरि यताको अर्को साइडतिर पनि यत्रो लेक रहेछ। अब यो लेकको नाम सोल्टी, यो लेकको नाम थाहा छ हजुरलाई?
Welcome, welcome.
हामी ट्रेनमा भेटेको Chinese केटीहरू, they are very beautiful and they are very helpful.
Maybe next time, maybe if we meet in the Lhasa, we'll have Yamcha together, okay? Yeah, thank you. She's my wife. Look, look, she's my wife.
Thank you. I'm going to put my YouTube channel.
Yeah, thank you, thank you. Thank you.
You guys get Beijing?
Yeah, Beijing.
Yeah, Beijing, yeah. 3 days in.
यस्तो राम्रो भ्यूहरू है, हेर्दै हिँड्नु पाउँदा सो लक्की फिल भएको छ कि। अब हामी टिबेट ल्हासातिर जाँदैछौँ होइन, सबैभन्दा संसारको सबैभन्दा लङ्गेस्ट लामो दूरी भएको रेल रे है।
बिचरा सुत्दैन सुत्दैन पाइयो
त्यही भएर हामी चाहिँ नि कति 22 घन्टा त कन्टिन्यू रेलमा चढेको।
बिचरा, यसलाई यहाँ बस्दिनु पऱ्यो।
अनि सबै हामी यस्तै गफ गर्दै आज यसरी नै बिताइराखेको छौँ, कोही यता कोही यता है, गफ गर्दै यसरी बिताइराखेको छौँ हाम्रो दिनहरू। ल यो चौरी गाई चर्दै रहेछ यहाँ चौरमा, ए याक चौरी र याक एउटा त
याक याक ए चौरी चौरी
चौरी गाई ए कति धेरै रहेछ ल। ओहो हामी स्टिल अझै हिँड्दैछौँ, कति घन्टा लाग्छ अझै। ओहो यो पनि कति धेरै रहेछ यो गाई, आम्मा है।
चौरीको गोठै रहेछ।
ल यस्तो पहाडै पहाड होइन, जताततै पहाडै पहाड, यस्तो राम्रो भ्यू।
जे पाए त्यो लेख्यो।
लु त बोल ल।
तिमी बोला त।
म त बोल्न आउँदैन।
ल हामी अब धेरै छैन लासामा आइपुग्नेको लागि होइन, 1 घन्टा बाँकी छ होइन। स्टिल हामी राम्रो ब्युटिफुल भ्यूहरू हेर्दै हिँडेका छौँ। गाउँहरू टिबेट अब को गाउँहरू होइन, सानो सानो घरहरू थुप्रै रहेछ। अब हामी झर्ने बेला आइसक्यो। हेर्नु त डाँडा उता के अरे अप्पर मुस्ताङको जस्तो लाग्यो कि यो डाँडाहरू है, यस्तै गाउँै गाउँ अनि एकदमै बिल्डिङै बिल्डिङ रहेछ यहाँ चाहिँ नि। धेरै बुद्धिस्टहरू, अब टिबेट त बढी बुद्धिस्टै बुद्धिस्ट, एकदमै लोधाहरू एकदमै धेरै फ्यार्साएको देख्यौँ हामीले है। अब हामी धेरै छैन झर्नको लागि। ल हेर्न सक्नुहुन्छ है कति अग्लो अग्लो बिल्डिङहरू, लट्स अफ बिल्डिङ रहेछ है। हेर्न सक्नुहुन्छ यो खोला चाहिँ यति ठुलो रहेछ कि विशाल खोला रहेछ यो। ओहो नि। ल हामी लासा स्टेसनमा आइपुग्यौँ है, सबै सामानहरू झारिसक्यौँ। अब हाम्रो टुर गाइड आउँदै हुनुहुन्छ, हामी उसको वेट गर्दैछौँ। ठ्याक्क 8 बज्यो यहाँको साँझको है। हजुर होइन ठिकै छ, ठिकै केही छैन। अहिले यहाँ इमिग्रेसन चेकिङ हुँदैछ है, मान्छेको भिड देख्न सक्नुहुन्छ हजुरहरूले है। यता हामी सबै वेटिङ गर्दैछौँ। हाम्रो गाइड तेन्जिङ गाइड भेट्यो, हामीलाई welcome खाता लाउँदैछ है उहाँहरूले। यहाँ लासामा आइपुग्यो। वेदर चाहिँ नि ब्युटिफुल रहेछ, हेर्नु न मान्छेहरू हेर्न सक्नुहुन्छ यति भिड छ कि होइन, सबैलाई यहाँ खाता कार्यक्रम हुँदैछ है। हामी एराइभ भएर चेकिङ भएर गाइडलाई भेटेर नि हामी बसमा सर लासा बजारमा हिँड्दैछौँ। एकदम हाई अल्टिट्युड भएछ है हामीलाई अहिले, कस्तो अलिक सास फेर्न गाह्रो भयो जस्तो भएछ। अनि गर्मी गर्मी नै रहेछ, हामी त जाडो होला भनेको है, गर्मी गर्मी नै रहेछ। अब हामीलाई होटल लाँदैछौँ। हेरौँ है कस्तो ब्युटिफुल सिटी रहेछ, एकदमै मन पर्यो है, सफा अनि एकदम चट्ट परेको क्या है। ल पछाडि सबै हाम्रो इष्टमित्रहरू, के is our guide नाम तेन्जिङ, तेन्जिङ
Sherpa Tenzing.
Sherpa Tenzing.
He's the first man to be in the Mount Everest.
र यो भ्यूहरू हेर्न सक्नुहुन्छ है यहाँको सिटी, ल एकदमै राम्रो।
Tenzin, my Excelerator is not working.
यहाँको बजार हेर्न सक्नुहुन्छ है, so beautiful and clean. Wow wow wow, so exciting.
Yeah, this is Lhasa.
Lhasa.
And this Town is built in 2006.
हाम्रो नेपाल त लासाबाट एकदमै नजिक छ, 100 कति kilometre मात्रै भन्ने छ।
Because the railway station in Lhasa is built in 2006.
This is the new town रे भाउजू।
न्यु टाउन हो।
Before that, we have no railway.
Okay, यो चाहिँ नि हाइट 3500 600 हाइटमा रहेछ, त्यही भएर हामीलाई अलिकति टाउको रिङ्गाउने र कस्तो कस्तो भइरहेछ।
People, you come either by plane or by driving. Okay? No, this is a new city. This is a new city. The main city where your hotel is.
तर I hope छिटै नै हामी सेटल हुन्छ होला यहाँको वेदरसँग है।
That is where we call the original Lhasa is, right?
Wow, so beautiful, love it.
The old town.
लासाको हाइवेमा हामी अहिले कुद्दैछौँ। हेर्नुहोस् न बाटो यस्तो फराकिलो होइन।
Lhasa was the capital of Tibet and it is still the regional capital of Tibet Autonomous Region.
ओ टिबेटको राजधानी, Capital.
Okay? Yeah.
Okay,
Because the Tibet Autonomous Region is divided into 6 main prefectures.
ऊ ब्रिज कस्तो राम्रो bridge.
So Lhasa is the main and the center of the Tibet Autonomous politically, spiritually,
Tibet. Oh
Okay.
economically, and historically.
Okay.
Okay?
good, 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 good.
So Lhasa has got a population about half a million,
Okay.
Half million. Oh, okay.
including the Tibetans and the
Yeah.
What is the name of river this?
Han Chinese friends. Okay?
Okay.
So this river is called the Lhasa River. We call it Kichu Tsangpo.
Lhasa River. Kichi Changbo.
Kichu, which comes from the north of Lhasa, and it's finally joined to the main river in Tibet, what is called the Yarlung Tsangpo.
Wow. So nice, yaar.
Okay? Yarlung Tsangpo, which is the main river in Tibet, the source of that river comes from the area close to the Mount Kailash.
Love it, oh, Tibet. Lhasa, Tibet ko राजधानी।
So you're going to see that. And it finally goes to India.
Oh.
Okay.
And India, it is called the...
Palace. Wow. Oh Ramale. Om Mani Padme Hum.
Oh, yes.
Om Mani Padme Hum.
ल एक झलक पोटला प्यालेसको एक झलक बाट देखेको पोटला हामी होटलमा जाँदैछौँ अहिले।
Om Mani Padme Hum. Om Mani Padme. कस्तो ब्युटिफुल, हामी कति लकी होइन, आउने बित्तिकै यस्तो पोटला प्यालेस हेर्न पायौँ। वाउ, सो नाइस है। को झ्याल हेर्न सक्नुहुन्छ है, यस्तो राम्रो कुँदेको झ्याल बनाउँदो रहेछ कि यहाँ, एक नास यहाँको झ्यालहरू यस्तो ब्युटिफुल रहेछ। हाम्रो होटलमा आइपुग्यो है, यही रहेछ हाम्रो होटल। होटलको नाम चाहिँ बिएक्स भन्छ कि के होला है, बिएक्सको मिनिङ्स। अब हामी गाडी हेर्नु न, यस्तो अप्ठ्यारो जानलाई। ल होटलभित्र आइपुग्यो अब। Wow, big hotel. मेरो सुटकेस वहीँ छ, ल्याइदिनु सुटकेस उधर हेर। यहाँ एकदमै ठुलो होटल रहेछ।
फेरि त्यस्तै झिनिनु भयो त मलाई।
यो चाहिँ नि हाम्रो रेस्टुरेन्ट, हामी डिनर खान आइहाल्यौँ। आउन हामीलाई यहाँ डिनर सब रेडी हुँदै रहेछ। आजको हाम्रो डिनर। हेलो हो, तर स्वास्थ्य चाहिँ नि अलिक ठिक नहोला जस्तो भइरहेछ, हाई अल्टिट्युडले गर्दा एकदमै हाइटमा रहेछ नि त यो। मुक्तिनाथ, हाम्रो नेपालको मुक्तिनाथ जति जति नै हाइटमा रहेछ, त्यही भएर अलिकति अल्टिट्युड लगाइरहेछ। फाइनली रुममा आइपुग्यो। यो मेरो बाथरुम, यो मेरो रुम। ल, को डबल बेड, राम्रो रहेछ। अब सावर सर सावर गर्ने अनि त्यहाँबाट मजाले आराम गर्ने। एकदमै टायर्ड भएको छ। Everyone, good night, good night, bye bye.